युट्युब च्यानल के भन्नु छ? सब्सक्राइब। ल साथी, ट्याक्क त्यसमा चाहिँ हालिदियो है। अब यो चाहिँ ट्याक्क बन्छ, अनि त्यसपछि च्याप्प लगाएर भातमा हाल्ने हो।
हाम्रो लिबाङ बजार।
मम्मीले, ल मम्मीले। गुड मर्निङ गाइज। ल, आज चाहिँ चैते दसैँ है, झोर्ले अनि लाफा सबैजनालाई। ल गाइज है, अनि आज चाहिँ नेपालको चैते दसैँ है। आज चाहिँ हामीले यहाँ बिरयानी अनि सुँगुरको मासु, अचारहरू बनाएर खाने भनेको छौँ है। हजुर, हाई भन। गुड मर्निङ, ह्याप्पी दसैँ भन। ह्याप्पी चैते दसैँ भन। बुढी, भन्नुहोस् न, केही भन्नु छ भने।
के गर्नु, आज चैते दसैँ हो, त्यही भएर हामी रमाइलो गर्नुलाई बिरयानी बनाउन लागेका छौँ।
ओके।
त्यही भएर म काजु बदाम काटिरहेको छु।
काजु बदाम काट्नु भएको छ हाम्रो म्याडमले चाहिँ। मम्मीले उता काम गर्दै हुनुहुन्छ, चामलहरू गर्ने। यता चाहिँ पानी सानी तयार भइसकेको छ। मासु फ्राई गर्दै हुनुहुन्छ बुवाले। बुवा, केही भन्नु छ हजुरले?
म त आज चैते दसैँ मनाउने।
हजुर।
अब बिरयानी बनाइकन मासु फ्राई गर्दैछु।
हजुर।
अब आज घर परिवारभरि अब चैते दसैँ मनाउनु पर्यो।
ल, राम्रोसँग मनाउने आज।
घर परिवार बसेर मनाउने चैते दसैँ आज।
ल बुवा, अनि युट्युब च्यानललाई के भन्नु छ?
युट्युब च्यानललाई ल सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। ए, फ्राई गर्छ। ए, बाबु खाला है, पोल्ला है, पोल्ला।
मम्मुलाई?
के गर्ने, रमाइलो गर्ने।
हजुर। ह्याप्पी चैते दसैँ भन्नु।
ह्याप्पी चैते दसैँ, एकछिन बिरामी बनाएर खाने यहाँ। चामल पकाइ। अब खाने।
ल, ल। पुन्टु, यता हेर है।
भन, हामी चैते दसैँ मनायौँ भन त।
हामी चैते दसैँ मनाउने भन।
भन न। चैते दसैँ मनाउँछौँ।
ल। आज चाहिँ हल्का रमाइलो गर्ने है हामी चाहिँ। बुवाले फ्राई गर्दै हुनुहुन्छ, यता पानी उम्लिँदैछ। अनि प्याज टमाटरहरू यस्तो छ आज 1 केजी। अरू आज के छ अचार सचारहरू? यस्तो छ लिबाङको आजको मौसम, घाम लागेको छ हल्का है। राम्रो छ नि बजार त। बुवाले चाहिँ प्याज टमाटर कटिङ गर्दै हुनुहुन्छ चपिङ बोर्डमा। यो चाहिँ उसको लागि है, बिरयानीको मासुको फ्राईको लागि। बुढीले आज चाहिँ चप्प खानुपर्छ बिरयानी बनाएर।
बाबु, के हो, बाबु? को छन् बा? बाबा छोरा बल खेल्दा छन्। बाबा यहाँबाट, छोरा उताबाट।
ड्याडी फेरि मासु फ्राई गर्नु भइरहेको छ।
मासु चाहिँ फ्राई गर्दैछु। यहाँ ठिकै छ, यहाँ लास्ट लास्ट अब कुन चिज पाकेको छ फ्राई गरेँ, यहाँ पाक्दैछ। पाकेको मासु यता यहाँ गराउँदैछौँ। यो काँचो हो, यो पाकेको उमारेर झोसो बनाएर बिरयानीमा हाल्ने फ्राई गर्दैछु।
ल साथी, ट्याक्क त्यसमा चाहिँ हालिदियो है। अब यो चाहिँ ट्याक्क बन्छ, अनि त्यसपछि च्याप्प लगाएर भातमा हाल्ने हो, चामलमा है। कस्तो बनेको छ गाइजहरू, यसो कमेन्ट गरिदिनु ल है। ल।
फाइनल्ली हाम्रो बिरयानी भइसक्यो।
बुढी कहाँ जानु लागेको?
हामी बजार जानु लागेको बुढा।
एकछिन बजार गएर आउँछ है। हेलो, हेलो भन न। यस्तो लिबाङ बजार।
हाम्रो लिबाङ बजार। यो हाम्रो टुरिस्टहरू।
ल, आज चाहिँ हाम्रो चैते दसैँको स्पेसल छ है। यो चाहिँ बिरयानी बनाएको, अनि बियरहरू छ, गोर्खा स्ट्रङ, अनि फेन्टा खाने फेन्टा है। ल नानी, मम्मी बुवा केही भन्नु छ? ल। हजुर। मम्मीले? ल, मम्मीले?
अब खाएको बिरामी खाएर सुन्जाने।
ल, ठिक छ। नानी?
हामी अब यहाँ हाम्रो चैते दसैँ मनाइरहेको छौँ। हामी बिरयानीहरू बनाएर, भेनाजुहरूले बियर, फ्यान्टाहरू सबै ल्याउनु भएको छ, सबै मिलेर खान्छौँ हामी।
ल, thank you. ल, हाम्रो जिजु बोय हुनुहुन्छ, के अरे, दिव्यांशको। ल, बोय भन्नु त। म आज बिरयानी खाँदैछु भन्नु। ल। फेन्टा हाल्यो नि। ल, हुन्छ बोय, हुन्छ। ल। ल, फुच्चेले चाहिँ यहाँ यी खान लाग्छ है। ल, भन केही बुढी।
आज बुढाले बिरयानी पकाएको खान लाग्छौँ, ग्वाङ ग्वाङ मासु भात।
अरू?
अनि चैते दसैँ मानेर आज रमाइलो गर्ने भनिरहेछौँ हामीहरू।
फेन्टा आयो, नानी। रमाइलो त भइरहेको छ।
सबैलाई ह्याप्पी चैते दसैँ।
ल। ल साथीहरू, हामीलाई ह्याप्पी चैते दसैँ है सबैजनालाई। राम्रोसँग मनाउनुहोस्।
यिनीहरूमा अचार हाल नि, खाऊ अब।
ल। अब खाना सुरु हुनला है सबैले। ओ, लेग पिस। ल, लेग पिस खानुहोस् है। राजा, ओ राजा, तपाईँले कति खानुभयो अरे एप्पल जुस? तिनटा। ए, राख्नुभयो? गुड, यस्तो हुनुपर्छ। ल, सुरु भयो है हाम्रो चाहिँ, ल, खाना सुरु। बुवाले चाहिँ बियर हाल्दै हुनुहुन्छ। यो चाहिँ आज स्पेसल भनेर ल्याएको है, गोर्खा स्ट्रङ बियर। खास त दिनमा नखानु पर्ने हो, आज चैते दसैँ भएर दिनमा अलिअलि सुरु गरेको, होइन बुवा? ठिक छ, ठिक छ। ल, खाऊ है आरामसँग, खानु सबैले। थप्ने अझै थप्नुला है। ओइ, बिरयानी थप्ने अझै थप्नुला है। हुन्छ। ल मम्मी थप्नु ल, नानी। ल। साथीले। कुन्टु यता हेर।
हाई भन, के खाँदैछु आज? सबैलाई ह्याप्पी चैती दसैँ भन। आज हाम्रो ह्याप्पी चैती दसैँ भन। ल। चेस। गाइज, यो चाहिँ करेसाबारी, बुवा मम्मीहरूले प्याज लसुनहरू लगाउनु भएको छ। यता चाहिँ बाख्राहरू छन्, चल्लाहरू छन्। आलुहरू उब्जाउ चाहिँ राम्रो गर्नु। आज दसैँको दिनमा यसो करेसाबारी हेर्न जाऊँ भनेर। मेरो बुढी तल अड्डिया छिन् कि। अगाडि हो हाम्रो घर। यो चाहिँ पुरै जग्गा हो, बुवा मम्मीहरूले किन्नुभएको। यहीँ हो घर बनाउने पनि। किन हाँसेको बुढी? वाइ? बुवाले पहिले नै यस्तो अलरेडी काँक्राको जाल बनाइसक्नु भयो। यो चाहिँ अर्को दाइको घर हो यो। यो हाम्रो ससुराली बुवा मम्मीहरूको घर। यो एकजना होलसेल दाइहरूको घर हो। यस्तो छ अगाडि चाहिँ। त्यहाँ आलुहरू रोप्नु भएको। पहाड छ है यता चाहिँ। ल साथी।